नमस्कार, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
जीटीए चिफ अनित थापाले आफ्नो दुईवटा समष्टिहरूमा खरसाङ गिद्धपहाड समष्टिलाई छोड्ने भएका छन्। थापाले सभासदको रूपमा सिटोङ लाटपञ्चर समष्टिमा नै रहेर खरसाङ गिद्धपहाड समष्टिको निम्ति चुनाव गराउने घोषणा गरेका छन्। खरसाङ गिद्धपहाड समष्टिमा रिक्त रहने सभासदको पदको चुनावको लागि अनित थापाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ गिद्धपहाड समष्टिका सभापति एवं युवा शक्ति खरसाङ महकुमा समितिका सभापति पेमेन्द्र गुरुङलाई सभासद चुनावको लागि उठाउने घोषणा पनि गरेका छन्।
गरेर नै गरिएको छ। गिद्धेमा 17वटा गाउँ छ र 17वटै गाउँमै प्रत्येक घरमा पानी पुर्याउने हाम्रो उद्देश्य छ र गिद्धेमा पानी पुग्छ, बजारमा पानीको दुःख छ र बजारको लागि पनि 33 करोडको रिजर्भर अप्रुभ गरिदिएको छु हामीले र अब यो रिजर्भर चाँडै सुरु हुन्छ र ड्राई सिजनमा बजारलाई पनि अब दुःख हुँदैन र बजारमा कति दुःख छ हामीलाई थाहा हुन्छ र योपालि साह्रो दुःख भएको छैन बजारमा पनि हामीले नयाँ लाइनहरू थपेपछि, तर आउने दिनमा बजारलाई पनि दुःख हुँदैन।
दार्जिलिङ जिल्ला पुलिस प्रशासनबाट अनुमति नपाएपछि सिटिजन फोरमको पूर्व घोषित जनसभालाई स्थगित गर्न परेको सिटिजन फोरमका सदस्य स्वराज थापाले जानकारी गराएका छन्। फोरमको जनसभालाई नगरपालिकाले अनुमति दिए पनि दार्जिलिङ पुलिस प्रशासनले अनुमति नपाएकोले फोरमको जनसभा स्थगित गरिएको थापाले बताएका छन्। यसबारे आगामी 17 डिसेम्बरको दिन फोरमले कोठे सभा बसेर आगामी दिनको कार्यक्रमबारे जनतालाई जानकारी दिँदै साथै जबसम्म जनतासम्म फोरमको सन्देश पुर्याउन घर दैलो कार्यक्रम साथै कोठे सभा गर्न नछोड्ने बताएका छन्।
तपाईँ सबैलाई आज मिडियाको सामु हामी आइरहेको छौँ एउटा सानो सूचना लिएर। अनि हामी सिटिजन्स फोरमका मेम्बर्सहरू हिजो र अस्ति एक दुईवटा मिटिङ गरेर हामीले 18 तारिक एउटा जनसभा गर्ने घोषणा गरेको थियो। सिटिजन्स फोरमका चिफ पेट्रन भनौँ डाक्टर महेन्द्र पी लामा उहाँले अनाउन्समेन्ट गर्नुभएको थियो। त्यस सम्बन्धी हामीलाई के भन्नु छ भन्दाखेरि चाहिँ हामीले पर्मिसन
खरसाङको 29 नम्बर समष्टि अन्तर्गत गिद्धपहाड र क्यासलटन चियाबारी क्षेत्रका लागि करोडौं रुपियाँको लागतमा आएको जल जीवन मिसन परियोजनाको कार्यको शिलान्यास जीटीए चिफ एक्जिक्युटिभ अनित थापाले गरेका छन्। खरसाङ गिद्धपहाड समष्टि अन्तर्गत गौरीशङ्कर चियाबारीको खेल मैदानमा सम्पन्न एउटा कार्यक्रमबीच जीटीए चिफ एक्जिक्युटिभ अनित थापाले उक्त पेयजल परियोजनाको शिलान्यास गरेका छन्। उक्त जल परियोजना अन्तर्गत गिद्धपहाड क्षेत्रको लागि 17 करोड 17 लाख 34,519 रुपियाँ लागत खर्च अनि क्यासलटन अन्तर्गत गौरीशङ्कर चियाबारी क्षेत्रको निम्ति 2 करोड 72 लाख 80,141 बराबरको लागत खर्चमा पानीको काम पीएचई विभागबाट भइरहेको बताइएको छ।
र आज 14 डिसेम्बर 2022 बुधबारको दिन 29 नम्बर समष्टि अन्तर्गत गिद्धपहाड ब्लकको यो गौरीशङ्करको खेल मैदानमा र आज दुई फेजमा गरेर कार्यक्रम थियो र प्रथम चरणको कार्यक्रम थियो यो करिब 20 करोडको सम्पूर्ण गिद्धपहाड क्षेत्रभरि अनि गौरीशङ्कर चिया बगान पनि लगाएर 30 करोड करिबको एउटा पेयजल को परियोजनाको एउटा शिलान्यासको कार्यक्रम थियो र 17वटा जस्तो गाउँले यो पेयजलको सहुलियत पाउने भएको छ भनेदेखिलाई दोस्रो चरणको कार्यक्रम चाहिँ आज के थियो भनेदेखि
अखिल भारतीय किसान सभाको 34औं केन्द्रीय महाधिवेशन केरल राज्यको त्रिशूरमा सुरु भएको छ। संगठनको आगामी कार्यक्रमको तयसँगै संगठनलाई देशव्यापी रूपमा मजबुत बनाउने उद्देश्यको साथमा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको भातृ संगठन अखिल भारतीय किसान सभाको 35औं केन्द्रीय महाधिवेशन केरल राज्यको त्रिशूर सहरमा हिजोदेखि सुरु गरिएको हो। देशभरिका प्रतिनिधिहरूको उपस्थितिमा आयोजित अधिवेशन आगामी 16 डिसेम्बरसम्म चल्ने बताइएको छ।
र केन्द्र सरकार, राज्य सरकार, कतिवटा राज्य सरकारहरूले चाहिँ त्यहाँनिर राम्रो भूमिका निभाएको छैन कृषक र किसानहरूमाथि। यहाँ आज एउटा प्रस्ताव पारित गरियो ध्वनिमतले, त्यो चाहिँ किसानले उब्जाएको फसलको सही मूल्य पाउनुपर्छ, एमएसपी, मिनिमल सपोर्ट प्राइस हुनुपर्छ भनेर ध्वनिमतले प्रस्ताव पारित भएको छ, पास भएको छ। र धार्मिक मतान्धतावाद, मौलवाद, यसको विरुद्धमा लड्नुपर्ने, आरएसएसको एजेन्डा जसले जात जातमा विभाजन र धर्म धर्म विभाजन गर्ने त्यस्तो नीति लिएर गरिब मान्छेलाई एकता हुन नदिने। काश्मीरमा हामी काश्मीरको साथीहरूले भन्यो, काश्मीरमा 371 धारा, 370 धारा हटाएर त्यहाँनिर अहिले
जीटीए प्रमुख कार्यपाल अनित थापाको पहलमा GTA All Tea Garden Workers Committee मार्फत बन्द रहेको खरसाङको लम्भ्यू चियाबारी श्रमिक वर्गले रहल रकम पाएका छन्। यसको साथै बिहिबार श्रमिक वर्गले रहल रहेको 5% बोनस साथै बिधाको 2018 देखि 19 सालको बोनस पनि वितरण गरिने जानकारी हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियन लङभ्यू सचिव सत्यम थापाले दिएका छन्। लम्ब्यू चियाबारीको श्रमिकहरूलाई रहल रकम वितरण विषयमा क्षेत्रीय सभासद कल्पना प्रधानले विस्तृत रूपमा बताउँदै जीटीए चिफ एक्जिक्युटिभ अनित थापालाई धन्यवाद दिएकी छन्।
म लङभ्यू हिल तराई प्लान्टेसन वर्कर्स युनियन सभापतिको तर्फबाट के भन्न चाहन्छु भने, र आजभन्दा अघि 2018देखि मोटामोटी हाम्रो सम्पूर्ण श्रमिक वर्गले एकदमै दुःख पाइरहेको थियो र हाम्रो मालिक, लङभ्यूको मालिक गोविन्द गर्ग हुनुहुन्छ, उहाँले गर्दाखेरि जुन चाहिँ दुःख पाइरहेको थियो, टाइममा पैसा रुपियाँ थिएन। एउटा फोर्टनाइट पाउनुलाई मोटामोटी 28 दिन, 29 दिनमा एउटा फोर्टनाइट पेमेन्ट दिन्थ्यो र तलब कहिले दिन्छ, 2 महिना 2.5 महिना बादमा दिन्थ्यो, कहिले दिन्छ कहिले दिँदैन टुङ्गै नहुने। र त्यस्तो हुँदा हुँदा हामीले युनिटको तर्फबाट हाम्रो सम्पूर्ण साथीभाइलाई गुहार्यौँ।
अविश्वास प्रस्तावको लागि बैठक आयोजना गर्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भाग प्रमुखको पक्षबाट दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेललाई चिठी दिएको 14-15 दिन बितिसक्दा पनि केही प्रतिक्रिया नआएपछि हिजो पूर्ण बैठक आयोजना गर्न 7 दिनको समय दिँदै भाग प्रमुखको पक्षमा नगर पार्षदहरूले दार्जिलिङ नगरपालिका सचिवलाई अर्को स्मरण पत्र चढाएको वार्ड नम्बर 26 का नगर पार्षद मिकुन्द बराइलीले जानकारी दिएका छन्।
कतिजना काउन्सिलरहरू यहाँ उपस्थित भएर तपाईँहरू समक्ष केही अपडेट साझा गर्न आइरहेका छौँ है। र विशेष भन्नुपर्दाखेरि तपाईँहरूलाई पनि यो विदितै भएको कुरा हो, गत 28 तारिकको दिन हामीले एउटा नो कन्फिडेन्स मोसन्सको लागि एउटा स्पेसल मिटिङ आयोजना गरियोस् भनेर चेयरम्यानलाई हामीले चिठी 24 तारिक डेटेड भएको चिठी चाहिँ हामीले उहाँहरूलाई प्रेषित गरेका थियौँ। तर आजको दिनमा आएर 14 दिन 15 दिनमा पुग्दाखेरि पनि उहाँहरूले कुनै यसमा रेस्पोन्स दिनुभएको छैन। So as per the Municipality Act होइन, हामीले आज जेन्टल रिमाइन्डर।
दार्जिलिङ जिल्लाको वरपरको रात्रि गस्ती र ट्राफिक जाम निरीक्षणको लागि आज दार्जिलिङ प्रहरीले एउटा मार्शल गाडी अनि 5वटा गस्ती गाडीको शुभारम्भ गरेको छ। दार्जिलिङका एसपी डाक्टर सन्तोष निम्बलकरको उपस्थितिमा सुरु गरिएको उक्त जनसुरक्षा व्यवस्थाको कार्यबारे अजय गणपति कुम्बर अतिरिक्त एसपी दार्जिलिङले जानकारी गराएका छन्।
आज हमने 5 बड़े व्हीकल और एक मार्शल व्हीकल का फ्लैग ऑफ किया है माननीय एसपी सर के हाथों से। तो इसमें जो 5 जो बड़े व्हीकल्स हैं वो लोग नीचे के जो पुलिस स्टेशन है और ओपीज है उसमें 5 व्हीकल्स पेट्रोलिंग का काम करेंगे, नाइट सुपरविजन का काम करेंगे, नाइट मोबाइल का काम करेंगे। और एक मार्शल व्हीकल जो है वो टू व्हीलर जो हमने दिया हुआ है वो जोर बंगलो में, जोर बंगलो टू घूम इस एरिया में ट्रैफिक कंजेशन के लिए काम करेंगे।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Nepali गायन नवप्रतिभाको खोजको नाम्ची अडिसन आगामी 17 दिसम्बर 2022को दिन सोब्रलियामा बिहान 9 बजेदेखि हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883मा सम्पर्क गर्न सक्नुहुनेछ।
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Nepali गायन नवप्रतिभाको खोजको गेजिङ अडिसन आगामी 18 दिसम्बर 2022को दिन कम्युनिटी हल गेजिङमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन समेत उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883मा सम्पर्क गर्न सक्नुहुनेछ।
आयो गोर्खाली, छायो गोर्खाली। आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली अनि छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो
गोर्खाली।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
मैं हिमानी रॉय, therapy in charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए proper team approach की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert, Sutra.
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. समस्या है तो समाधान भी है, और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, competitive pricing, quality products और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring.
Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
We also have Mohabbat eaves board बोलते हैं इसको, बतासी बोलते हैं, PVC board से बनाते हैं। पतले बोर्ड में, मोटे बोर्ड में सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at Seven Concepts located at Pranami Mandir Road.
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना, तो antique wall clock ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only antique wall clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. Introducing first time in Eastern India certificate program in medical scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in. सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, center table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। जीटीए अधीनस्थ कृषि विभागद्वारा मृतक कृषक परिवारका 16 जना सदस्यहरूलाई आज गोर्खा रंगमञ्च भवनमा रहेको विभागीय सभासद सतीश पोखरेलको कार्यालयमा 1-1 लाखको चेक प्रदान गरिएको छ। उक्त अवसरमा सभासद सतीश पोखरेल लगायत विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो भने चेक प्रदान गरेपछि पत्रकारहरूसित कुराकानी गर्ने क्रममा सभासद पोखरेलले आज चेक पाउनेहरूमा दार्जिलिङबाट 11 जना अनि खरसाङबाट चार जना रहेको बताइएको छ। यसबारे पोखरेलले थप बताएका छन्।
नमस्कार सबैलाई। आज जीटीएको कृषि विभाग अधीनस्थ कृषि विभागले दार्जिलिङबाट तपाईँको 12 जना अनि खरसाङबाट चारजना गरेर 16 जनालाई 2-2 लाख रुपियाँको, जो कृषक 18देखि 60 वर्षभित्र कसै बित्छन्, घरको कृषक जो घरको गार्जेन बाउ भने सरकारले 2 लाख रुपियाँ दिने एउटा प्रावधान छ। र यसमा सबभन्दा बेसी 12 जना बिजनबारीको परेको छ। त्यो चाहिँ किन पर्यो भन्ने कुरो पनि सायद उठ्छ होला। तर बिजनबारी एरिया चाहिँ टोटल्ली कृषि बेल्ट हो।
खेती गर्ने मान्छेहरू छ त्यहाँ, जमिनको कागजपत्र भएको बिजनबारी ब्लकको उहाँहरू हुनाले गर्दा 12 जना बिजनबारीको अनि रहल खरसाङकोलाई आज 2-2 लाख गरेर उहाँहरूलाई वितरण गरियो विभाग मार्फत। हेर्नुहोस्, हामी दुईजना तिनजनाको त अफिसबाट प्रायः भइबस्छ, यसरी मोठ हुँदा चाहिँ हुन्छ। लगभग जिटिए गठन भइसकेपछि।
डिटिओ जिल्ला क्षयरोग कार्यालय सरकारको पहलमा दार्जिलिङको चौरस्तामा आज निशुल्क सामान्य चिकित्सा स्वास्थ्य जाँच शिविर एवं एचआईभी जाँच शिविर सम्पन्न गरिएको छ। पश्चिम बङ्गाल Federation of Society for Environment Protection दार्जिलिङद्वारा सहयोग एवं व्यवस्थित उक्त शिविरमा निशुल्क HIV, blood sugar, blood pressure परीक्षण साथै निशुल्क चिकित्सकले तोकेको औषधि समेत प्रदान गरिएको फेसेप सचिव भरत प्रकाश राईले बताएका छन्।
यो प्रोग्राम जुन चाहिँ चलिरहेको छ, एचआइभी स्क्रिनिङ जो छ, अन्त अर्को general medical health checkup camp, यो चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको डिटिओ, डिस्ट्रिक्ट ट्युबरकुलोसिस अफिसबाट यो प्रायोजना गरिएको हो। र यो प्रोग्राम चाहिँ फोसेप संस्थालाई जिम्मेवारी दिएकोले गर्दाखेरि हिजो लेबोङमा पनि हामीले यो प्रोग्राम गऱ्यौँ। त्यहाँ धेरै मान्छेहरू, झन्डै झन्डै 80 जना मानिसहरूले त्यहाँनिर फ्री मेडिकल हेल्थ चेकअप क्याम्पको चाहिँ उनीहरूले बेनिफिट लियो। अनि एचआइभी टेस्ट पनि धेरैले गरे। र आज यहाँ चौरस्तामा पनि यो कार्यक्रम गर्नुपर्ने हुनाले हामी आज आयोजना गरिरहेका छौँ। र यसमा पनि अहिले मानिसहरू आउँदैछन् र हामीले चेकअप गर्दैछौँ, एचआइभी गर्दैछौँ, त्यहाँदेखि ब्लड सुगर या प्रेसरको सबै हामीले चेक गरेर डक्टरको प्रेसक्राइब अनुसार चाहिँ हामी दबाई पानी पनि फ्री बाँड्दैछौँ।
मङ्पुको हिल एन्जल्स एकाडेमीको वार्षिक कार्यक्रम विद्यालय जनमैदानमा सम्पन्न गरियो। प्रेम शेर्पाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा जीटीए सभासद रतन थापा, दार्जिलिङ महकुमा जनसम्पर्क अधिकारी विज्ञान मिश्र लगायत विभागीय ग्याङम्यान मदन राईलाई विद्यालय परिवारले स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाएको छ। कार्यक्रममा हातले बनाएको उत्कृष्ट प्रोजेक्टहरू पनि प्रदर्शनीमा राखिएको थियो।
एकाडेमी स्कुल तपाईँ हाम्रो निम्ति अथवा मङ्पू निम्ति एउटा अहिले एउटा गरिमामय एउटा स्थानमा छ। र यो स्कुलले धेरै उहाँहरूले एउटा कोसिस गरेर आज मङ्पुमा यस्तो एउटा गिनीचुनी स्कुलहरूमा एउटा यो हिल एन्जल्स एकाडेमी पनि आउँछ। उहाँले एउटा राम्रो प्रकारले स्कुल सञ्चालन गरेर आफ्नो स्थान उहाँहरूले बनाइसक्नु भएको छ। र यसको निम्ति सम्पूर्ण प्रिन्सिपल लगायत सम्पूर्ण स्कुलको टोलीलाई मेरो तर्फबाट बधाई छ। र मङ्पुमा स्कुलहरू थुप्रै छन्, यहाँनिर सरकारी स्कुलहरू पनि छ, अनि यसरी यस्तो यो प्राइभेट स्कुलहरू पनि यहाँनिर सञ्चालन भइरहेको छ। र त्यो थुप्रै स्कुलहरूमध्ये अब मैले देखेको मङ्पुमा चाहिँ एउटा सन्त मङ्गल एकाडेमी हो, अनि अर्को चाहिँ हो यो हिल एन्जल्स एकाडेमी।
विश्वविद्यालयको रूपमा मान्यता पाएको बिजनबारी महाविद्यालयले यस वर्षको स्थापनाको 25 वर्ष पूरा उपलब्धिलाई सबै सामु साझा गर्दै आगामी 21 डिसेम्बरको दिन भव्य कार्यक्रमसँगै रजत जयन्ती समारोह मनाउने भएको महाविद्यालयका प्राचार्य आरपी भुजेलले जानकारी दिएका छन्। साथमा सम्पूर्णलाई उक्त दिन उपस्थित भइदिन अपिल गरेका छन्।
ती खुसीको, यत्रो ठुलो खुसीको अवसरलाई त्यसै जान नदिउँ भनेर 21 डिसेम्बर 2022को दिन हामी यहाँ सिल्भर जुब्ली कार्यक्रम राखेका छौँ। र त्यसमा हामी सम्पूर्ण महानुभावहरूलाई आएर यहाँ हाम्रो कार्यक्रममा सहभागी भइदिन अनुरोध गर्छौँ नै। अनि अहिले तयारी त मैले हाम्रो शिक्षक र गैर शिक्षण कर्मचारीहरूद्वारा तयारीको कार्यक्रम चल्दैछ। इक्जाम चलिरहेको छ अहिले त, 16 डिसेम्बरसम्म परीक्षा चल्ने नै छ युनिभर्सिटीको। र त्यसपछि हामी एउटा ठुलो स्तरमा लान नसके पनि यसलाई एउटा हर्षोल्लासको माहौलमा ल्याउनलाई, एउटा खुसियाली व्यक्त गर्नुको लागि जथाशक्ति।
किताम वरिष्ठ माध्यमिक विद्यालयले कौस्तुभ जयन्तीको आज छैटौँ दिन विविध कार्यक्रमको साथमा सम्पन्न गरेको छ। कार्यक्रममा तिमिङ लिङ्गी समष्टि विधायक उगेन टी ग्याछो मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने साथमा क्षेत्र विधायक फरवन्ती तामाङ, विधायक राजकुमारी थापा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा किताम वरिष्ठ माध्यमिक विद्यालयलाई स्थापना कालदेखि योगदान पुर्‍याउने आठजना व्यक्तिहरूलाई आयोजक समितिले अभिनन्दन जनाएको छ भने विशेष आकर्षणको रूपमा रहेको क्वार्टर फाइनल खेल पनि सम्पन्न भएको छ, जसमा जर्जेन एफसी माझ कञ्चनजङ्घा फुटबल क्लबको भिडन्त भएको थियो भने टाइब्रेकरमा कञ्चनजङ्घा एफसी सेमिफाइनलमा प्रवेश गरेको छ। अल इन्डिया फुटबल फेडरेसनको आयोजनामा आगामी 22 डिसेम्बरदेखि सुरु हुने एलिट युथ लिग खेल्न मध्य प्रदेश मदन महाराजा एफसीको निम्ति फुटबल खेल्न शेर एफसी कालेबुङका चारजना खेलाडीहरू छेवाङ यल्मो, कृषित भुजेल, अर्पित छेत्री र मिङमा शेर्पा छनौट भएका छन्। शेर एफसीका सचिव नोर्देन लेप्चाले यसबारे अधिक बताएका छन्।
सबैलाई नमस्कार। विशेष गरेर आज हामी शेर फुटबल क्लब परिवार एकदमै खुसी छौँ। यो जुन चाहिँ एआइएफएफले एउटा एलिट युथ लिग भनेर अर्गनाइज गरिरहेको छ, यो टुर्नामेन्ट चाहिँ तपाईँको डिसेम्बर 20 तारिकदेखि, 22 तारिकदेखि सुरु हुँदैछ। अनि यसलाई दुईटा फेजमा यहाँहरूले आयोजना गर्नेवाला छ। अनि यो टुर्नामेन्टमा चाहिँ प्राय प्राय 49वटा क्लबहरूले अंशग्रहण गरिरहेको छ। यो चाहिँ भारत देशभरिको क्लबहरू छ यहाँनिर। अनि कुनै प्रान्तबाट दुईवटा छ भने कुनै प्रान्तबाट एउटा क्लब छ। हाम्रो बङ्गालबाट एटिके मोहन बगान अनि इस्ट बेङ्गलले यसमा अंशग्रहण गरिरहेको छ भने सिक्किमबाट सन्जु फुटबल एकाडेमीले यसमा अंशग्रहण गरिरहेको छ।
जीवन गोरेटो संघ अपर समालबोङद्वारा आयोजित खुल्ला फुटबल प्रतियोगिता सुरु गरियो। स्थानीय समालबोङ सार्वजनिक खेल मैदानमा आयोजित प्रतियोगिताको प्रारम्भिक कार्यक्रममा वरिपरिका विभिन्न संघ संस्थाका प्रतिनिधि लगायत खेलप्रेमी दर्शकहरूको विशेष उपस्थिति रहेको थियो। 1 लाख नगद राशिको विजेता तथा 50,000 सहितको उपविजेता हुने प्रतियोगितामा वरिपरिका 16 दलले भाग लिनेछन् भने प्रतियोगिता आगामी 21 डिसेम्बरसम्म चल्ने बताइएको छ।
आज हाम्रो यही क्षेत्रको जुन नोर स्क्वाड 7 र रेलिङ एफसी माझ आज यो अप्पर समालबोङ प्राइमेरी स्कुल खेल मैदानमा भिडन्तमा एकदमै रोमाञ्चक र उहाँहरूले राम्रो प्रकारले आफ्नो खेल प्रदर्शन गरेर खेल प्रेमी दर्शकहरूलाई उहाँहरूले खेल देखाउनुमा सफल बनेका छन् र हामीले आशा गरेको छौँ र आशा पनि साँचेका छौँ, अब आउने दिनहरूमा पनि यसै खेल मैदानमा हाम्रै क्षेत्रका खेलाडीहरूले राम्रो प्रदर्शन गर्नेछ भन्ने हामी सम्पूर्ण कमिटीले पनि आशा साँचेको छौँ।
हस् त, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
6 रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।